राष्ट्रिय सुरक्षा अङ्गहरूलाई कसरी मुक्त गर्न सक्छौँ, हामीले यो पनि देशव्यापी रूपमा बहस गर्न जरुरी छ। किनभने कुनै पनि राष्ट्रको सुरक्षा अङ्गले व्यापार गर्छ, व्यवसाय गर्छ, नाफा कमाउने कर्म गर्छ भने त्यो सुरक्षाप्रति इमान्दार हुन सक्दैन, ऊ कमिसन र नाफाप्रति नै लोयल हुन्छ। त्यसकारण हाम्रा थुप्रै सुरक्षाका समस्या सवालहरूमा पनि समस्या पैदा हुन सक्छ। त्यसो हुँदा राजनीतिक हिसाबले हामीलाई चौतर्फी घेराबन्दी हुने खतरा छ। त्यसकारण हाम्रा सारा दिदीबहिनीहरू जो श्रम अभियानमा अथवा हर्क साम्पाङ पथमा जोडिनु भएको छ, उहाँहरूले पनि गहिरो गरी सोच्न पर्छ र महिला सुरक्षा दस्ता पनि निर्माण गर्नुपर्छ, जसले आवश्यकता पर्दा लड्न पनि सकोस् र अरू समयमा समाज सेवा र श्रम अभियानमा समर्पित राख्न पनि सकोस्। त्यस्तो एउटा ट्रेडर महिलाहरूको टिम पनि बन्न जरुरी छ। सँगसँगै पुरुषहरूको हकमा पनि त्यही कुरा चाहिँ आवश्यक छ। किनभने राजनीतिमा दया भन्ने शब्द मैले अहिलेसम्मको राजनीतिक अध्ययनमा पढ्न पाएको छैन। राजनीतिमा दया र प्रेम दुईटै कुरा हुँदैन। दया गरियो भने सत्ता गुम्छ, माया गरियो भने सत्ता गुम्छ। राजनीतिमा निर्ममताले नै सत्ता प्राप्त गर्ने हो। तपाईँहरूलाई छोटो उदाहरण दिएर बुझाउँ भने जस्तो चाहिँ नेकपा माओवादी सत्तामा आउँदै गर्दा प्रचण्डले प्रधानमन्त्रीको नेतृत्व गर्दै गर्दा एमाले भन्ने पार्टीलाई ज्वरो आइराखेको थियो, काङ्ग्रेस खुसी नै थियो, सत्तामै थियो। त्यसकारण प्रचण्डलाई जसरी पनि नझारिकन सत्तामा नपुग्ने भएपछि नेकपा एमाले त्यही गर्यो। अहिले अब नेकपा एमालेलाई सत्ताबाट झार्न त्यसको इतरले पनि त्यही गर्छ। र यी पार्टीहरूलाई मैले 35 वर्षदेखि हेरेको छु, नेपालको वामपन्थी आन्दोलनलाई हेरेको छु, नेपालको कम्युनिस्ट आन्दोलनलाई हेरेको छु, नेपालको प्रजातान्त्रिक लोकतान्त्रिक भनिने आन्दोलनलाई पनि हेरेको छु। त्यसो हुँदा ती तिनटै प्रवृत्तिभित्र प्रवृत्तिको कुरा गर्दा हर्क साम्पाङ पनि एउटा प्रवृत्ति हो। यो देशलाई आवश्यक प्रवृत्ति हो, सृजनशील प्रवृत्ति हो, प्रगतिशील प्रवृत्ति हो, एउटा सुन्दर र सृजनशील प्रवृत्ति हो, राष्ट्र निर्माण गर्ने प्रवृत्ति हो हर्क साम्पाङ प्रवृत्ति। प्रवृत्तिको हिसाबले हेर्नुहुन्छ भने हर्क साम्पाङले लिएको नीति प्रगतिशील भनेको प्रोग्रेसिभ एउटा बाटो हो, जसले आम उत्पीडित वर्गलाई, आम शोषित वर्गलाई, समाजमा हेपिएको, थिचिएको, पिसिएकोलाई श्रम मार्फत, भावना मार्फत विभिन्न जात अथवा समुदायका बीचमा विभक्त लाखौँ करोडौँ हातहरूलाई एकै ठाउँ ल्याएर हार्दिकतापूर्वक आत्माबोध, हामी नेपाली हौँ, हाम्रो घर नेपाल हो र हामी नेपालका सन्तति हौँ। हामीमा मेचीदेखि कालीसम्म अथवा लिम्पियाधुरा लिपुलेखसम्मका सारा नेपालीहरू चाहिँ यो मुठी जस्तै एकताबद्ध भएर मात्रै हामी संसारको मानचित्रमा उभिन सक्छौँ। हाम्रो स्वाभिमान र हामीले प्राप्त गर्ने प्रविधि, प्राकृतिक स्रोत साधन र हाम्रो यो टेरिटोरीभित्र नेपाल भन्ने देशको 1,47,000 चाहिँ वर्ग क्षेत्रभित्रको चाहिँ सबै भाषाभाषी समुदाय र युनिफाइड रूपमा फुल्न सक्यौँ भने मात्रै हाम्रो साझा फुलबारी हुन्छ। हर्क साम्पाङको मूल लक्ष्य, उद्देश्य र गोल नै यही हो। त्यसो हुँदा यो हामीलाई मनपर्छ भने हामीले आफू जहाँ जहाँ उभिन्छौँ, जहाँ जहाँ बस्छौँ, भेला भएर एक दिन 200 भेला भएर कहीँको जङ्गल फाँडेर हामीले कुनै दिग्विजय गर्दैनौँ। हामीले त्यो प्रचार गर्छौँ, तर हामी प्रत्येकले आफ्नो घरबाट, आफ्नो छिमेकी, आफ्नो टोल, आफ्नो वडा, आफ्नो गाउँपालिका, आफ्नो नगरपालिका, आफ्नो चाहिँ महानगर, जे जे छ ती क्षेत्रहरू चाहिँ हामीले आगामी चुनावमा टोटल क्षेत्रमा हामीले सिम्बोलिक रूपमा सारा क्षेत्रमा प्रतिनिधि उठाउने गरी हाम्रो अभियानलाई अगाडि बढाउनुपर्छ। हामीले नेपालको राजनीतिमा हस्तक्षेप गर्ने गरी सोच्नुपर्छ। त्यसकारण हाम्रा नीतिहरू पनि त्यो ढङ्गले बनुन्। र मैले हाम्रा यी समग्र चाहिँ युवा साथीहरूलाई र काठमाडौँको विशेष गरी संयोजक आर्यनजीलाई अनुरोध गर्न चाहेको कुरा यो। त्यसकारण नेतृत्वसँग पनि नेतृत्वले सबै कुरा बोलिदियो भने तलको कार्यकर्ताले बोल्ने कुरा हुँदैन। नेतृत्वले कम बोल्नुपर्छ, बढी सोच्नुपर्छ। नेतृत्वले योजनामा सोच्नुपर्छ, नेतृत्वले नीतिमा सोच्नुपर्छ। बोल्ने तल हामी सामाजिक अभियन्ताले हो अथवा तल जिल्ला तहका क्षेत्रीय तहका नेताहरूले बोल्ने हो। नेतृत्व कमजोर भइदियो भने आज यहाँ उपस्थित भएको सारा टिम एकैचोटि कमजोर हुन्छ। यो गल्ती मुख्य नेतृत्वले गर्नु हुँदैन, यो मेरो सुझाव पनि हो। त्यसो हुँदा मुख्य नेतृत्व भनेपछि बुझ्नुहुन्छ, साथीहरूले यी कुराहरू उहाँको कानमा पुर्याइदिनु होला, उहाँले बुझ्नुपर्छ। र सँगसँगै अब मैले अघि भने 35 वर्षदेखि यो देशमा प्रजातन्त्र अथवा गणतन्त्रसम्म आइपुग्दा राजनीतिक पार्टीका नेताहरूले त्याग पनि गरेका छन्, तर त्यो त्याग मिटर ब्याज उठाउन गरेको हो? यो प्रश्न हो। आज यो देशमा अरबौं अरबका भ्रष्टाचारका काण्डहरू छन्, अनि सुशासनको कुरा प्रचण्डदेखि प्रधानमन्त्रीसम्म के अरे चाहिँ नेपाली काङ्ग्रेसको नेतासम्म सुशासनका कुरा गर्छन्। अनि त्यो सुशासनको कुरा गरिरहँदा दशौं अरबसम्मका भ्रष्टाचारका काण्ड किन भइराखेका? भ्रष्टाचारले सुशासन दिने हो? कमिसन खोरीले जनताको जीवनमा बदलाव ल्याउने हो? त्यसो हुँदाखेरि यो राजनीतिक पार्टीहरूको यो थिति र विधि सच्चिनेवाला छैन। तपाईँहरू भ्रममा नपर्नु होला, कुनै पनि पार्टी सच्चिनेवाला छैन। त्यो टुप्पीसम्म डुबेको छ। त्यसो हुँदा त्यो दायाँ फर्किने ठाउँ पनि उसको छैन, बायाँ फर्किने ठाउँ पनि छैन। गुलिया शब्द र नारा मात्रै बाँड्ने हुन्। त्यसो हुँदा हामीले अहिले पत्याउन खोजेको, हामीले विश्वास गर्न खोजेको नेतृत्व 24 घन्टा जनतासँग हुन्छ, 24 घन्टा नेपाली माटोसँग खेलिराखेको हुन्छ। अनि एक थरी मैले भने काङ्ग्रेस, एमाले, माओवादीमा लागेका नेताहरू के भन्छन् भने खोलामा कुदेर देश बन्छ, डाँडामा कुदेर देश बन्छ। म यी प्रश्नहरूलाई खारेज गर्दै उहाँहरूलाई प्रश्न सोध्न चाहन्छु, तपाईँको नेताले टावरै टावरको देशमा डाँडा डाँडामा करोडौँ कमिसन खाएर बनाएका टावरहरूले देश बनायो? तपाईँको नेतालाई सोध्नुहोस्, हर्क साम्पाङलाई गाली किन गर्नु खोलामा गयो भनेर? हर्क साम्पाङले ढुङ्गा ल्यायो, धरानमा सम संस्कृति पार्क हेर्न गयो हुन्छ, खोला धाएर के बन्दो रहेछ, डाँडा धाएर के हुन्छ? 42 किलोमिटरको पानी आयो, धरानका जनताले खाइरहेछन्, केही पानी नाकबाट निक्लिन्जेल खाएर अनि हर्क साम्पाङले के गर्यो भनेर प्रश्न गर्न तिनीहरूलाई लाज लाग्दैन? तिनीहरूलाई लाज लाग्छ कि लाग्दैन? हामीले सामाजिक सञ्जालमा हेरेका छौँ, घरको मिटर किन फुकालेर पानी खाएको, त्यो पानीको पैसा तिर्ने हुती नहुनेले हर्क साम्पाङलाई किन आलोचना गर्ने? मिटर खोल्ने भनेको त पानीको पैसा नतिर्नलाई होला नि त, धेरै पानी खाने पैसा कम तिर्ने। अनि ठगी गर्नेले, पानी खान पनि ठगी गर्नेले हर्क साम्पाङको आलोचना गर्न सुहाउँछ? यो चाहिँ गल्लीमा अँध्यारोमा भुसिया कुकुरहरू भुकिया जस्तो भयो, त्यो खालको आलोचना नगर्नु। हर्क साम्पाङ नेपालीहरूको नायक हुने यहाँ पाटोमा छ, नेपालीहरूको नायक। त्यसो हुँदा यो जनताले स्वीकारिसकेको विषय छ। त्यसकारण यो पछिल्लो समय पनि संविधानमा शिक्षा निशुल्क छ, अनि शिक्षा निशुल्क छ त व्यवहारमा निजी स्कुलमा ठुला ठुला समाजवादीका नारा लगाउने, साम्यवादका कुरा गर्ने, लोकतन्त्रका कुरा गर्ने, आफूलाई प्रजातन्त्रका मसिया ठान्नेहरूको करोडौँ लगानीका स्कुलहरू छन्। युलेन्स स्कुल कसको? परराष्ट्र मन्त्रीको भन्ने कुरा आएको छ। राष्ट्रमा लुटेको धन अनि अर्को चोर बाटोबाट लगानी गरेर कमिसन खानेहरूले आम उत्पीडित वर्गको कुरा गर्न सुहाउँदैन। अब शोषित पीडित र उत्पीडित जनताको कुरा गर्ने भनेको हर्क साम्पाङ रेभुलेसनले मात्रै हो, जसले जसले जनताको खेतबारीमा सामूहिक उत्पादन गरौँ भनेर अभियान छेड्दैछ। होला आजै हामी बामे सर्दैछौँ, हामी तन्नेरी भइसकेका छैनौँ, वयस्क भइसकेका छैनौँ, हामी कमजोरीहीन पनि छैनौँ, हामीसँग पनि कमजोरी होला, तर हामीभित्रका कमजोरी सच्याउँदै आफूलाई पारदर्शी रूपमा, लगनशील रूपमा, गतिशील रूपमा उभ्याउँदै राष्ट्र निर्माणको हर्क साम्पाङ रिभोल्युसन अभियानमा यहाँ उपस्थित जति हुनुभएको छ, हुनुभयो, यहाँहरूले आफ्नो परिवार, नाता गोता, देश विदेश सबै ठाउँमा तपाईँहरूले पनि अनुरोध गर्नुहोस्, प्रस्ताव राख्नुहोस्, कन्भिन्स गर्नुहोस् र यो अभियानलाई एकताबद्ध रूपमा युनिफाइड मोर्चाको रूपमा अगाडि बढौँ। युवा साथीहरूले के गर्नुपर्छ भन्ने कुरा पनि मैले भनिसकेँ, नेतृत्वले के गर्नुपर्छ भन्ने कुरा पनि मैले राखिसकेँ। त्यसो हुँदा सचेततापूर्वक नेपालको 77 जिल्लामा चाँडै अगाडि जाउँ र अन्तिममा मैले पोलिटिकल्ली रूपमा भन्ने हिसाबमा चाहिँ आरएन भाइलाई के अनुरोध गर्न चाहन्छु भने काठमाडौँको 3 जिल्लामा 3वटा जिल्ला समितिहरू बनाउँ जो अभियानको रूपमा भोलि पार्टी बनेछ भने त्यो तिनै कमिटीलाई पार्टीको रूपमा हामी ट्रान्सफर गर्न सक्छौँ, त्यसलाई बदल्न सक्छौँ। त्यसकारण गतिमा हिँड्ने हो, आवश्यकता अनुसार बाटो बदल्ने हो र हामीले प्रचारात्मक रूपमा, सिम्बोलिक रूपमा जनभावनाको कदर गर्दै सामाजिक काममा पनि समर्पित गर्नु पर्यो र मुख्य मुद्दा चाहिँ राजनीतिक बन्नु पर्यो, राजनीतिक सङ्गठनहरू बन्नु पर्यो। जस्तो यही ललितपुरका पनि सबै वडामा हर्क साम्पाङका रेभुलेसन टिमका मान्छेहरू आउँदो चुनावमा प्रत्येक वडामा नगरको नेतृत्व गरी ललितपुरमा भएका साथीहरूले सोच्न पर्छ। त्यसै गरी देशव्यापी रूपमा सोच्दै एउटा अभियान बनायौँ भने हामीले यसलाई टुङ्गोमा पुर्याउँछौँ र यो गर्न सक्यौँ भने हर्क साम्पाङजीलाई साँचो अर्थमा सहयोग गरेको ठहर्नेछ। मैले यति भन्दै कुनै त्रुटि भएको भए क्षमा पनि चाहन्छु। यति भन्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार, जय मातृभूमि, जय श्रमपात।